आदरणीय दर्शक महानुभावहरू नमस्कार। तनहुँ संवादमा यहाँहरूलाई स्वागत छ। म बाबुराम खनाल। आजका हाम्रा अतिथि हुनुहुन्छ क्यानाडाबाट प्रियम्बदा आचार्य। उहाँ जीवन विज्ञानको प्रशिक्षक हुनुहुन्छ। उहाँसँग विषयसँग केन्द्रित भएर अर्थात् जीवन विज्ञानकै बारेमा कुराकानी हुनेछ। यहाँलाई स्वागत छ प्रियम्बदाजी, स्वागत छ तनहुँ संवादमा।
धेरै धेरै आभार, नमस्कार।
यहाँलाई पहिलो कुरा बधाई छ, एउटा नेपाली चेली क्यानडा गएर जीवन विज्ञानसँग जोडिनु मात्रै भएको छैन, प्रशिक्षक समेत हुनुहुन्छ। यहाँसँग यो जीवन विज्ञान सम्बन्धी कुराकानीमै हामी चाहिँ यो भनाइलाई केन्द्रित गर्नेछौँ। यो जीवन विज्ञान भनेको चाहिँ के हो त्यो बताइदिनु न मिस।
जीवन विज्ञान एउटा आधुनिक आध्यात्मिक प्रयोगशाला हो जहाँ मानिसभित्र रहेका अथाह रूपमा रहेका, अदृश्य रूपमा रहेका, आफूभित्र रहेका क्षमताहरूलाई जगाई सुख शान्ति समृद्धिको मार्ग प्रशस्त गर्ने एउटा पुण्य पवित्र थलो हो।
अब यो जीवन विज्ञान नै किन भनियो होला, यो बारे यो जिज्ञासा पनि राखेँ मैले।
जीवन विज्ञान जीवनसँग सम्बन्धित आफ्ना अन्तर जगतभित्र सम्बन्धित विषयहरूको अध्ययन हुने भएकोले जीवन विज्ञान भने।
अब यो आम रूपमा हेऱ्यो भने, खास गरी नेपालको कुरा गऱ्यो भने कतिपय मान्छेहरू सर्वसाधारण हुनुहुन्छ, कतिपय मान्छेहरू चाहिँ पढालेखा पनि हुनुहुन्न, बुझाउन गाह्रो पनि हुनसक्छ। यो सर्वसाधारणले बुझिने गरी जीवन विज्ञानलाई अलिकति परिभाषित गरिदिनुहोस् न।
अत्यन्तै राम्रो प्रश्न गर्नुभयो, जसका लागि धेरै धेरै आभार प्रति। यो अत्यन्तै सरल सहज सबैले बुझ्ने भाषामा, आफ्नै भाषामा आफ्नै देशका सद्गुरुद्वयबाट प्रकाशित गरिएको मानिसलाई जन्मेदेखि मृत्यु पर्यन्त हामीले चाहने आफूभित्र रहेको सुख शान्ति समृद्ध बन्ने कसरी भन्ने कुराको परिदृश्यमा रहेर सबैका लागि मद्दत गर्नका लागि जो जससँग पहुँच छैन उसका लागि पनि प्राप्त रहोस्। जसले सक्नुहुन्छ उहाँले गर्नुहुन्छ, जसले सक्दैन उहाँले गर्नुहुन्न, जसले जान्नुभएको छ केही सिक्नुहुन्छ उहाँले सक्नुहुन्छ भन्ने पटक्कै होइन। सबैले बुझ्ने गरी सरल भाषामा मानिसलाई दुःख पीडा पर्यो, रोग लाग्यो भन्ने कुरा हामी अस्पताल धाउनुपर्छ। तर जीवन विज्ञान यस्तो थलो हो जसले लागेका रोगहरूलाई निर्मूल पार्ने उपाय र रोग लाग्नै नदिनका लागि स्वस्थ रहने उपायहरू मात्रै सिकाउँछ, जुन योग, ध्यान, प्राणायामबाट सम्भव छ।
यो यहाँले के भन्नुहुन्छ, सबै के अरे समस्या अनेक समाधान एक हो त यो जीवन विज्ञान?
समाधान समस्या एक समाधान एक भन्नुभन्दा पनि आफूभित्र रहेको शक्तिलाई कसरी जगाउने। समाधान हामी भित्रै छ। जब समस्या हामीबाट सुरु भयो भने समाधान हामी भित्रै छ, त्यसको खोज हो यो।
यो जीवन विज्ञान हजुर,
जब मैले मेरो समस्या पत्ता लगाउन सक्ने हुन्छु, त्यो दक्षता हासिल गर्न सक्छु, त्यो मात्रै यस्तो थलो हो त्यो जीवन विज्ञान, जसले मेरो समस्यालाई पहिचान गराइदिन्छ। मात्रै मैले लागि पर्नुपर्छ मेरो समस्या खोज्न र त्यसको समाधानको लागि।
भन्दा हरेक मान्छेसँग समस्या समाधान गर्ने शक्ति भित्रै छ, त्यसलाई जगाइदिने काम चाहिँ जीवन विज्ञानको भन्नुभयो हो।
आफैभित्र छ समस्याको समाधान।
भन्दा हामी समस्या चाहिँ बाहिर लिएर हिँड्छौँ, त समस्याको समाधान त हाम्रो भित्री शक्तिबाट हुने रहेछ नि त।
आन्तरिक शक्तिबाट अवश्य पनि। मैले जब मलाई रोग लाग्यो रोग लाग्यो भन्दै हिँड्छु, त्यो रोगलाई मैले बढावा दिइरहेको छु।
मलाई रोग लाग्यो, लाग्नुको कारण के हो, मेरो खानपान कस्तो छ, मेरो विधि व्यवहारहरू कस्ता छन्, म कस्तो भोजन ग्रहण गर्छु भन्नेतिर हामी पटक्कै ध्यान जाँदैन, जसका कारण विभिन्न किसिमका रोगबाट विकराल स्थिति उत्पन्न भएको छ विश्वभरि, हाम्रो नेपालमा मात्रै नभइकन। त्यसको सरल सहज समाधान आफै भित्रको खोजी, जसलाई ध्यान, आसन, ध्यान, प्राणायामबाट सम्भव छ। आज विश्वका 65 भन्दा बढी मुलुकमा जीवन विज्ञान फैलिसकेको छ। लगभग 3000 को हाराहारीमा जीवन विज्ञानका प्रशिक्षकहरू उत्पादन भइसकेका छौँ। जुन संस्था यस्तो संस्था हो जुन संस्थाले नाफामूलक नभइकन गैर नाफामूलक मातृ सेवाको लागि सबैले सुख शान्ति समृद्ध बन्न पाउनुपर्छ, यसका लागि मद्दत गर्नका लागि दत्त चित्त भएर लागेको संस्था हो।
यो त यहाँहरूको कुराले त के भन्यो भन्दाखेरि हाम्रो राज्यले पनि, हाम्रो सरकारले पनि समृद्ध जीवन सुखी नेपाली भनेको छ भन्दा यो राज्यको लक्ष्य प्राप्तिका लागि पनि जीवन विज्ञानसँग पनि जोडिनु पर्ने रहेछ नि त।
जोडिनु पर्ने होइन, जोडिसकिएको छ। बिस्तारै हामीले थाहा नपाएका हुन सक्छौँ। जस्तो विराट चक्र विज्ञान भयो गत चैत्र महिनामा लगभग 7000 को सङ्ख्यामा लुम्बिनीमा भएको थियो। 7000 सङ्ख्यामा सरकार पनि संलग्न भइसकेको छ। त्यसमा विराट चक्र विज्ञान यस्तो विज्ञान हो जुन विश्वमा अहिलेसम्म त्यति धेरै व्यक्तित्व एकैसाथ बसेर ध्यान गरेको थिएन। त्यो विश्व रेकर्ड नै कायम भइसकेको छ। त्यो हामीलाई थाहा नहुन सक्छ, वास्तविकता
यहाँले लुम्बिनी भनेर उच्चारण गर्नुभयो, मैले अलिकति लुम्बिनी त्यो शब्दमा टेकेर अलिकति कुराकानी गर्ने भए के यो जीवन विज्ञानले आम मान्छेलाई सबैलाई समेट्छ?
सबैलाई समेट्छ। यो कुनै धर्म, जात, जाति विशेष छैन। यो सबै धर्मका लागि सबै व्यक्तित्वलाई समेटेर स्वागत गर्ने संस्था हो।
त्यो हरेक धर्म सम्प्रदायको व्यक्ति चाहिँ समूह समूह मिलेर साथसाथै त्यो जीवन विज्ञानलाई आत्मसात गर्न सक्छ।
पटक्कै सक्नुहुन्छ, आनन्दपूर्वक। धेरै धर्मावलम्बी हुन्छ, मुस्लिम समुदाय हुन्छ, इस्लाम समुदाय, हाम्रो क्रिस्चियन समुदाय हुनुहुन्छ, सबै समुदायलाई यो धर्म यो भाषा भन्ने नै छैन, सबैलाई समेट्छ। यो अध्यात्म हो, धर्म होइन।
यो त विश्वव्यापी अभियान पो भयो त तपाईँले भनेअनुसार त यो त आम रूपमा 7-8 अरब नेपाली के अरे नागरिक कति छन्, यो त सबका लागि एक सूत्रमा बाँड्ने कुरा पो गर्नुभयो त यहाँले।
सबैका लागि जीवन विज्ञान, मात्र एउटा व्यक्ति विशेष एउटा राष्ट्र भन्ने छैन। यो सर्वत्र यत्र तत्र सर्वत्र फैलाउनु पर्ने यो ज्ञान हो। बुद्धको जन्मभूमिमा जन्मेका हामी, यो तपोभूमिमा जन्मेका हामी विश्वमा एउटा तपोभूमि र ज्ञान ध्यान भूमिको रूपमा चिनाउने एउटा बृहत अभियान।
यो अभियानमा जोडिनका लागि के के गर्नुपर्छ? मैले भन्न खोजेको, म पनि जीवन विज्ञानभित्र छिर्छु, म पनि एउटा जीवन बदल्छु, मेरो अभाव तनावलाई व्यवस्थित गर्छु, म सबै तनावहरू चाहिँ नियन्त्रणमा लिन्छु यसरी त्यो जीवन विज्ञानसँग जो मान्छे जोडिन खोज्यो उसले कहाँ कसरी सम्पर्क गर्ने हो त्यो बताइदिनु न।
असाध्यै राम्रो प्रश्न गर्नुभयो हजुरले। यो जीवन विज्ञानको केन्द्रीय कार्यालय काठमाडौँको चाबेलमा छ। परम श्रद्धेय सद्गुरुदेव द्वय रमेश नेपालज्यू र एलपी भानु शर्माद्वारा प्रवर्धन गरिएको यो अघि नै भनिसके नाफारहित गैर सरकारी संस्था हो। यसलाई जीवन विज्ञानमा जो कोही आउनुहुन्छ उहाँहरूलाई स्वागत छ। चाबेलमा छ यसको कार्यालय, त्यहाँ गएर अथवा यहाँहरूले अनलाइनबाट पनि हेर्न सक्नुहुन्छ।
यसका कार्यक्रमको कहाँ छन्, सम्पर्क नम्बर के हो, सबै जीवनविज्ञान.org मा गएर सर्च गर्नु भने यहाँ सबै पाउनुहुन्छ, सम्पर्क नम्बर पाउनुहुन्छ, सम्पर्क नम्बर फोन गर्न सक्नुहुन्छ, कहाँ कसरी जोड्ने उहाँहरूले सबै बताइदिनुहुन्छ।
अब यो कुरा गरिरहँदा आम रूपमा हेऱ्यो भने अब अरूको कुरा छोडौँ, नेपालीहरूको आहार विहार चाहिँ अलि के अरे अर्ग्यानिक खालको, मैले चाहिँ अङ्ग्रेजी सरी मैले अङ्ग्रेजी शब्द निकालेँ। आहार विहारमा हामी चाहिँ यो तयार गरिएको खाना, बजारिया खाना खान्छौँ। अब यो बजारिया खाना खाएर, रेडिमेड खानेकुरा खाएर हामी जीवन विज्ञानमा जोडियौँ भने सफल हुन्छौँ त?
सफल हुन्छौँ, मैले बनाउनु पर्छ भन्ने भावका साथ लाग्दा त्यहाँ गएपछि आफूले मेरो कुन चाहिँ अङ्ग बिगारेको रहेछु भन्ने थाहा पाउँछौँ, त्यो अङ्ग सपार्नलाई मैले के गर्नुपर्छ भन्ने पनि थाहा पाउँछु, अनि आफैले आफूलाई बदल्न सक्छौँ, नहुने कुरै छैन।
हाम्रो संविधानले चाहिँ अब जनताले बनाएको संविधानले खाद्य सम्प्रभुता भनेको छ। त्यो खाद्य सम्प्रभुता भनेको हरेक मान्छे खानेकुरामा चाहिँ स्वतन्त्र छ, छनौट गर्न सक्छ भन्ने खालको कुरा भयो। अर्कोतिर हेऱ्यो भने हाम्रो चाहिँ गलत किसिमको खानपानले हामीलाई अब सही खालको विचार दिँदैन, हामीलाई चाहेको स्वास्थ्य दिँदैन भन्ने खालको कुरा छ। यो दुईटाको बिचमा अब समन्वय कसरी लिएर आउने, यो बारे पनि मैले जिज्ञासा राख्न मिल्छ कि मिल्दैन, तर चाहिँ मैले चाहिँ यहाँलाई राखेँ।
अवश्य पनि मिल्छ, असाध्यै उपयुक्त प्रश्न। आफ्नो लागि आफै निर्णय गर्नुपर्ने पाउने अधिकार, म जे खान्छु त्यो खान पाउनुपर्छ भन्ने अधिकार दिनु आफैमा नराम्रो कुरा होइन। तर मेरा लागि कुन खाना आवश्यक छ, कुन खाना आवश्यक छैन, मैले कुन खाँदा मेरो कुन चाहिँ शरीरलाई असर गर्छ कि गर्दैन भन्ने थाहा पाउनु पनि त्यत्तिकै आवश्यक छ। मलाई एकैछिनको आनन्दमा अखाद्य वस्तु मिसिएको खाना खायो भने त दुःख त मैले पाउँछु नि त। मैले आफैले आफूलाई माया गरेन भने मलाई माया गर्ने मान्छे को आउँछ र? मैले दुःख पाउँछु, पीडा पाउँछु, मैले रोग भर्छु, त्यसको सबै कुरा मूल्य चुकाउनु मैले पर्छ, अरूले कसैले केही गर्न सक्दैन। जब मैले आफूले आफूलाई माया गर्दैन, जे पाए खाइदिन्छु भने त त्यसको जिम्मेवारी म आफै हो नि त। मलाई रोग लाग्यो, मलाई यो भयो, मलाई सरकारले हेरेन भन्नुभन्दा म कसरी स्वस्थ हुन सक्छु, म कसरी स्वस्थ हुने, मेरो परिवार कसरी स्वस्थ बनाउने र मेरो राष्ट्रलाई यो रोगमुक्त कसरी बनाउने भनेर सोच्न थालौँ त कहाँबाट आउँछ त्यो रोग, कहाँबाट आउँछ त्यो नकारात्मक भावना, कहाँबाट आउँछ त्यो विषाक्त खानेकुरा खाने मन। यसैमा छ जीवन विज्ञानको जीवन भन्छु म। यसैका लागि श्रद्धेय सद्गुरुदेवहरू रातो दिन लागिरहनु भएको छ। हामी पनि त्यसैलाई मद्दत गरिरहेका छौँ। उहाँहरूको एउटा ठुलो मिसनलाई गर्नका लागि, पुरा गर्नका लागि हामी पनि सानो भूमिका पनि खेलिरहेका छौँ, जसरी म यहाँ छु।
यहाँहरूले कसरी कार्यक्रम गर्नुहुन्छ? त्यहाँ अब नेपालीको सङ्ख्या धेरै नै छ, त्यो अब समृद्ध मुलुक, शान्त मुलुक भनेर चाहिँ सबैले जान्दछन्। त्यहाँ चाहिँ नेपालीहरूको उपस्थिति कति कति भएको चाहिँ आँकडा पाउनुहुन्छ र त्यहाँ नेपालीहरू यो जीवन विज्ञानसँग जोडिने कुराहरू आम रूपमा जोडिन सक्नुहुन्छ कि निश्चित मान्छेहरू जोडिन्छन्?
यस्तो हुन्छ, सबैलाई समेट्न, सबैको समय, जसलाई समय आयो, जसले बुझ्नुभयो आउनुहुन्छ। तर हामी निरन्तर यसको प्रचार प्रसारमा छौँ। एक आपसमा यही फोनको माध्यमबाट कुराहरू भइरहेको हुन्छ। धेरै सङ्ख्यामा छौँ, तर कतिलाई के छ, यो समय मिलाउन गाह्रो छ भन्नुहुन्छ, कार्यक्रमहरूमा त आउनुहुन्छ निश्चित रूपमा। बिहान बिहान जस्तो हाम्रो हप्ताको 6 दिन कार्यक्रम चल्छ जुमको माध्यमबाट, बिहानको योग साधना चल्छ, जसमा हामी कहिले 35-40 जना पनि हुन्छौँ, कहिले 20-25 जना हुन्छौँ। हप्ताको 6 दिन, सोमबार हाम्रो प्रयोगशाला बन्द रहन्छ, अरू दिन हामी खोल्छौँ। र भौतिक रूपमा पनि हाम्रो यो मन्दिर छ, पशुपतिनाथ बुद्ध मन्दिर स्कारबो, जुन मेरो निवास नजिकै पर्छ, त्यहाँ पनि भौतिक रूपमा मैले नै सञ्चालन गरिरहेको छु। यति धेरै आनन्द मान्नुहुन्छ, यति धेरै यो बिस्तारै बिस्तारै हाम्रो उद्देश्य भनेको सद्गुरुदेव द्वयलाई एकचोटि यस भूमिमा बोलाएर चक्र साधना गर्ने उद्देश्य राखेका छौँ। सम्भवतः निकट भविष्यमा पुरा हुने आशा राखेका छौँ।
धेरै मान्छेले सबैले यस्तो आनन्द आउने आनन्द आउने भन्नुहुन्छ। समय मिलाउन सक्ने जोडिसक्नु भएको छ, समय मिलाउन नसक्नेले आफै पनि सिकिरहेको हरेकमा गरिरहनु भएको छ। धेरै कार्यक्रमहरू अनलाइन मार्फतका धेरैजना लिइसक्नु भएको छ। यो जीवन विज्ञानको पहिलो खुड्किलोको कार्यक्रम जस्तो अनलाइनबाट हुने संवाद कार्यक्रम हो। भर्खरै 2-3 महिना अगाडि मात्रै हामीले सुसंवाद कार्यक्रम सम्पन्न गर्यौँ। हाम्रै प्रयोगशालाको संयोजनमा हाम्रो अन्टेरियो जीवन प्रयोगशाला क्यानडा रहेको छ। त्यस कार्यक्रमबाट धेरैजना लाभान्वित हुनुभएको छ। धेरैजनाले ओहो यति राम्रो कार्यक्रम यो गरेपछि त मलाई त मेरो यो समस्या यस्तो भयो सबै भन्नुहुन्छ। त्यो आफैले गरेपछि थाहा पाउने कुरा हो, अरूले भन्दा यसले के भनिरहेको होला भन्ने भाव जाग्न थाल्यो। यो हुन जान्छ, जब गरिन्छ त्यसबाट मात्रै थाहा पाइन्छ। आफू गरौँ त्यसपछि विश्वास गरौँ भन्ने भावसहित हामी लागि परेको छ।
यहाँले छोटकरीमा बताइदिनुहोस्, यो जीवन विज्ञान जुन अभियान छ, जुन सार्थक अभियान छ, यो जुन अत्यन्त पवित्र विज्ञान छ, यसको मिसन, यसको चाहिँ अन्तर्राष्ट्रिय लक्ष्य, अन्तर्राष्ट्रिय उद्देश्य के हो त्यो बताइदिनु न।
अन्तर्राष्ट्रिय उद्देश्य भन्नाले यो जीवन विज्ञानलाई विश्वभरि फैलाउनु र सबैले विश्वका सबै मानिस, नेपालका मानिस मात्रै नभएर विश्वका सबै मानिसले आफूभित्र रहेको अथाह शक्तिलाई जगाई सुख शान्ति समृद्धि प्राप्त गराउने र नेपालको परिप्रेक्ष्यमा भन्नुपर्दा यो विश्वमा फैलाई यो ज्ञान भूमि तपोभूमिलाई विश्व मार्फत पुर्याई पर्यटनहरूलाई ज्ञान र ध्यानको भूमि भनेर चिनाउने यो परियोजना।
हाम्रो देश प्राचीन मुलुक भयो, यो प्राचीन मुलुकलाई साँच्चै एउटा विश्वव्यापी रूपमा उभ्याउने, चिनाउने, समृद्ध सम्पन्न बनाउने भन्ने खालको कुरा गर्नुभयो हो।
एकदमै हो। हाम्रो यो राष्ट्रलाई ध्यानको लागि गन्तव्य बनाई पर्यटकहरूलाई भित्र्याउनु र राष्ट्रलाई राष्ट्र निर्माणमा सहयोग गर्ने विशेष उद्देश्य हो।
अब
जब ध्यान ज्ञानको भूमि भनेर नेपाल चिन्न थाल्छ त्यसपछि ध्यान कसलाई चाहिएको छैन। ध्यान खोज्दै नेपाल आउनेको सङ्ख्या बढ्न थाल्छ। त्यसपछि हाम्रो पर्यटन आएपछि, पर्यटन प्रवर्धन हुन थालेपछि पक्कै पनि हामी समृद्ध हुन मद्दत गर्न सक्छौँ राष्ट्रमा।
यहाँले 4-5 मिनटमा भनिदिनुहोस्, हाम्रा आम श्रोतालाई, सरी, आम दर्शकलाई के भन्न चाहनुहुन्छ, जो नेपालमै बस्नुहुन्छ, जो अब निश्चित कामका लागि बाहिर हुनुहुन्छ, खास गरी आम नेपाली समुदाय जो विश्वव्यापी रूपमा छरिएर बस्नुभएको छ, उहाँलाई यहाँले चाहिँ एउटा जीवन विज्ञानको एउटा प्रशिक्षकको नाताले, एउटा दक्ष एउटा यो जीवन विज्ञानको चाहिँ एउटा ज्ञाताको नाताले के भन्न चाहनुहुन्छ, 4-5 मिनटमा राखिदिनुहोस् न।
जीवन विज्ञानमा जोडियौँ, सकेसम्म आफ्ना लागि समय निकालौँ। 24 घन्टामा मात्र डेढ आफ्ना लागि दिउँ, जुन अपरिहार्य छ, जसले बिग्रेर मेरा कस्ता किसिमका रोगहरू लागेका र
हजुर,
आफू परिवार, आफू बसेको ठाउँ र सबैलाई सहयोग गर्न सक्ने बनाउँ, लागि परौँ।
समय र संवादको लागि यहाँलाई धन्यवाद।